नमस्कार साथीहरू, आयो हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम नै छु। अनि आज चाहिँ म BYD को E6 भन्ने गाडी रहेको छ। यो चाहिँ 5 सिटर गाडी हो। अनि यो गाडी चाहिँ आज मैले चाहिँ टोखाबाट चाहिँ म जाँदैछु कावासोती है, कावासोती जाँदैछु। अनि यो आजको भिडियोमा चाहिँ अब मैले तपाईँहरूलाई देखाउन के गइरहेको छु भने BYD E6 जुन 5 सिटर गाडी रहेको छ, यो गाडीले चाहिँ माइलेज अब 100% चार्ज हामीले चाहिँ टोखामा गरेको थियौँ भने टोखाबाट चाहिँ अब म नक्साल हुँदै अब म जाँदैछु नानगढ कावासोतीसम्म म पुग्छु होइन। अब यसले कति माइलेज दिन्छ त होइन यो गाडीले भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब यहाँ हेर्नुहुन्छ भने अहिले तपाईँको 98% तपाईँ देख्न सक्नुहुन्छ, मजाले हेर्नुहोस् यहाँ है, 98% रहेको छ अहिलेसम्मको चार्ज। अब यो चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई BYD को E6 गाडी यस्तो रहेको छ है, यस्तो रहेको छ। अब यहाँबाट म बिहान यो सीतापाइलाबाट चाहिँ निक्ल्यौँ भनेर लागेको, तर एकदमै रस छ क्या आज, एकदमै जाम छ तपाईँको। हेर्नु न यहाँ यो अगाडि एउटा इन्डियन गाडी, ठुलो इन्डियन गाडी हिँड्दैछ, अनि त्यसले गर्दाखेरि अलिकति रस छ यहाँ है, जाम जाम देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी अघिदेखि लाइन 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 लाएर हिँडिरहेछौँ है। एम्बुलेन्सको पनि यस्तो छ, यसरी हिँडिरहेको छौँ। पछाडि पनि जामै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अगाडि ओभरटेक गरिदिइहालौँ है त। यस्तो जाम छ कि आज कुरै नगरौँ होइन। ल हेर्नुहोस् न तपाईँहरू, के को लाइन हो, के को भिड हो, यत्रो ए उतासम्म छ, हो परसम्म देख्न सक्नुहुन्छ। यस्तो पाराले कहिले पुग्नु यार, म त त्यो इन्डियन गाडीले मात्रै होला जाम बनाएको भनेको, उता एक ठाउँमा इन्डियन गाडीले हामीलाई राम्रै जाम पारिदियो। त्यसपछि आएपछि यतापट्टि फेरि अर्को एउटा यो अब धार्मिक कार्यक्रम रहेछ है, यो धार्मिक कार्यक्रममा फेरि अर्को जाम छ। कसरी उ गर्ने हो, गाह्रो छ हो, कहिले पुग्ने यो हिसाबले। अनि म चाहिँ यो अहिले खासमा यो बाटो कहाँबाट जाँदैछु भने सीतापाइलादेखि तपाईँको यता भीमढुङ्गा, रामकोट भीमढुङ्गा हुँदै यताबाट चाहिँ हामी उता के भन्छ धार्केतिर निक्लिन्छ होइन। अनि सानो गाडीलाई अब फेरि यो BYD को E6 भन्ने गाडी चाहिँ फेरि कस्तो गाडी हो भने तपाईँको साह्रै होचो गाडी हो क्या। यो गाडी चलाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ मेन के छ भने यो अलिकति अफरोड आउँछ नि, खाल्टाखुल्टीहरू, हो त्यस्तो ठाउँमा चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ, किनभने यो गाडी होचो छ होइन, अनि छोइदिन सक्छ क्या, छुन्छ, धेरै ठाउँमा छुन्छ है। अनि यसमा चाहिँ अलिकति विचार पुऱ्याउनु भयो भने चाहिँ तपाईँले गाडी बचाउन सक्नुभयो। अनि फेरि यसको एक त फेरि तल हुन्छ नि त ब्याट्रीको गाडीहरूको, त्यसले गर्दाखेरि पनि। बद्रीनारायणको रहेछ है यो चाहिँ, बद्रीनारायणको उहाँहरूले अहिले जुन गरिरहनु भएको छ, बद्रीनारायणको चाहिँ यहाँनिर चाहिँ मन्दिर छ जस्तो लाग्यो मलाई। अनि यहाँ अलिकति रमाइलो गर्न आउनु भएको जस्तो लाग्यो, तर बवाल दामी देखिएको छ है भ्यू चाहिँ, यस्तो हरियाली के तपाईँको हरियो देखिरहेछ नि होइन, क्यामेरामा कस्तो देख्नु भएको छ, मैले चाहिँ हरियो देखिरहेको छु, अलि नेचुरल, बर्खा पनि लाग्यो होइन, त्यही भएर नि होला। त्यही नै हो साथीहरू। अनि यो गाडीको मेन मैले अब चार्ज कति टिक्छ त होइन, यसले अब उहाँसम्म मेरो अब टार्गेट भनेको अहिले चाहिँ कहाँसम्म छ भनेर भन्नुहुन्छ भने यहाँबाट सिधा गएर मुङलिङभन्दा यता कुरिन्टार भन्छ कि के भन्छ, त्यहाँनिर एउटा रिसोर्ट छ नि, सिद्धार्थ रिसोर्ट, त्यहाँसम्म पुग्ने, त्यहाँ पुगेर अनि कति चार्ज जान्छ होइन, गाडीले कति चार्ज खाने रहेछ, अनि त्यसपछि त्यहाँनिर गएर चाहिँ चार्जमा फेरि हालौँला भन्ने सोच बनाएको छु। नर्मली पुग्न त उहीँ पुग्छ होइन, काउसोती नै पुग्छ, तर फेरि अब चार्जमा हाल्यो भने त कमसेकम फेरि भोलिलाई पनि त सजिलो भयो नि त। अनि त्यो भएर मैले चार्ज चाहिँ आजै हाल्ने विचार गरेको छु। अब हेरौँ है त के हुन्छ। तर यताको बाटो अब तपाईँहरू यदि अलिकति नयाँ हुनुहुन्छ, अब सबै साथीहरू त अब धेरै साथीहरू त हिँडिसक्नु भएको छ मलाई लाग्छ होइन, किनभने बाटो उता नागढुङ्गाको बाटो खराब भएको भएर प्राय मान्छेहरू चाहिँ यही बाटो हिँड्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब यति कोही अब यो बाटो हिँड्नु भएको छैन, कतिपय साथीहरूलाई थाहा नहुनु पनि सक्छ होइन। उहाँहरूको लागि चाहिँ यो बाटो एकदम बेस्ट छ है। तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई चाहिँ यो बाटो पनि यस्तो दामी रहेछ भन्ने चाहिँ तपाईँहरूलाई हुन्छ है। अनि किनभने बाटो पिच छ क्या, पुरै बाटो पिच छ, तर ठाउँ ठाउँमा एक दुई ठाउँमा कच्ची पनि छ, अफरोड अलिकति छ। जस्तो यहाँनिर भनेको अलिकति हो, धेरै छैन होइन। यो अलिकति पिच गरेको ठाउँ, अलिकति भत्किएको ठाउँ हो यो चाहिँ। यो चाहिँ सामान्य नै भयो, त्यति ठुलो ऊ चाहिँ छैन। अनि यहाँबाट अगाडि गइसकेपछि एक ठाउँमा ठ्याक्क हामी छुट्टिने ठाउँ छ, यो धादिङको सिमाना र अब काठमाडौँको सिमाना भनौँ न, ठ्याक्क छुट्टिने ठाउँ छ। त्यो छुट्टिने खोल्सामा चाहिँ तपाईँको लगभग लगभग 200 मिटर जति होला अलिकति खत्तम बाटो मलाई लाग्छ है। मेरो हिसाबमा 200 मिटर, 250 मिटरभन्दा बढी त छैन, त्यो खालको बाटो छ। यो माइक्रोहरू हेर्नु कस्तो बिस्तारै हिँड्छ हो, यस्तोमा चाहिँ एकदम विचार गर्नु पऱ्यो कि, किनभने यो हाम्रो गाडी होचो हुन्छ नि त, अनि छोइदिन सक्छ कि, त्यही भएर यस्तोमा अलिकति विचार गर्नु पऱ्यो, नत्र बाँकी ठाउँ त ठिक छ। ठुलो अलिकति अग्लो हाइट भएको गाडी लिएर आउने मान्छेलाई त एकदमै बेस्ट छ है यो। आउन चाहिँ यो बाटोमा सेन्ट्रोदेखि लिएर अल्टोदेखि लिएर सबै गाडी आउँछ। अल्टो अझ हाइट भएको गाडी जस्तो लाग्छ है मलाई यो गाडीको तुलनामा। अनि फोर्ड फिगोहरू पनि ल्याइरहेको हुन्छ ल्याउन चाहिँ, फोर्ड फिगो त अझ होचो नै गाडी हो। यो जस्तै हो ठ्याक्कै सेम यही नै भन्ने हुन्छ। यही खालको छ बाटो चाहिँ, यही नै हो साथीहरू। अब अहिलेसम्मको मेरो चार्जको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले हामी भीमढुङ्गा कटिसकेका छौँ। यहाँ चाहिँ लगभग लगभग तपाईँको 96% भइसकेको छ होइन, भनेको 4% मात्रै घटाएको छ है। म त्यति धेरै नै डुलिसकेको छु, 4% घटेको छ। त्यो साथीहरू हेर्दै गर्नु होला। मोटरसाइकल जस्तो हतार फेरि कसैलाई हुँदैन कि, ऊ अगाडि ल्याएर ल्वात्त छिराइहाल्ने कि होइन। मैले त्यो गाडीलाई त्यो खासमा ठुलो गाडीले बाटो छोडिदिएको हो क्या, ठुलो गाडीले बाटो छोडिदिएको हो होइन, किन त्यहाँ अलिकति अप्ठ्यारो छ नि त, त्यही भएर म ठुलो गाडीले छोडिदिएँ। बाइकवालाहरू लुइँ लुइँ आइदिने, अलिकति जाम भयो भने त सबैले जाम हुन्छ नि त होइन, छोडिदियो भने पो सबैजना आनन्दले जानु पायो त। त्यो कुरा नविचार गर्ने क्या। भन्छ नि मान्छेहरूले ठुलो गाडी सानो गाडीले पेल्यो यहाँ त्यहाँ भनेर, मेरो चाहिँ त्यस्तो हुँदैन, मैले यसो ठाउँ हेरेर छोडिदिनै रहेको हुन्छु क्या। यत्रो लोड गाडीहरू आइरहेको हुन्छ होइन, अनि अलिकति चेपेर आउँछन्। अब बाटो त छ नि, हेर्दाखेरि ठुलो देखिन्छ नि होइन, अब म जान सक्छु नि त। बाइक हेर्नु अब यस्तो छ क्या, अब म जाँदा भयो नि त होइन, अब खाली भयो नि त। 2 मिनट रोकेर केही हुँदैन क्या साथीहरू, 2 मिनट कुर्दिँदैमा हामी के कहाँ पुग्ने हो र यार 2 मिनटमा। ए अब जाम पनि खुल्यो, अब आनन्दले हिँड्दा भयो त। ल बाटो नराम्रो भनेको चाहिँ यहाँनिर हो, यो सिमाना हो, यो ठ्याक्कै छुट्टिन्छ है। यहाँबाट धार्के जाने र अब यताबाट धार्के पुग्छौँ भने यता चाहिँ ठुलो खोला रहेछ है। अनि यो चाहिँ बाटो खराब भनेको यस्तो बाटो छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। खराब चाहिँ यो बाटो हो। यो चाहिँ अलिकति लामो बाटो भनेको लगभग 200 मिटर मैले जुन भनेको थिएँ त्यो बाटो चाहिँ यही नै हो है। यो चाहिँ बनाउँदैछ, तपाईँहरू आउने समयसम्म बनि पनि सक्न सक्छ होइन, किनभने बन्दैछ। पहिला त अझ एकदमै अप्ठ्यारो थियो भने अहिले त धेरै राम्रो बनाएको हो है। यो हाम्रो अलिकति होचो गाडी भएको हुनाले अलिक विचार गर्नुपर्ने हो, नत्र त ठिक छ बाटो। अलि हाइट हुने गाडीलाई त मतलब छैन कि। यति हो बाटो खराब। ल अब यहाँबाट फेरि पिच हो बाटो, यही एक ठाउँ भयो, अलि तलपट्टि अलिकति छ, यो यति धेरै छैन, सबैभन्दा धेरै भनेको यहीँ नै हो क्या। अब यसपछि सबै पिचै पिच दौडिने हो तपाईँहरू। ल हेर्नुहोस् यस्तो बवाल पिच छ नि, कुरा नगरौँ। बाटो चाहिँ यस्तै हो, ठाउँ ठाउँमा टर्निङहरू पनि तपाईँहरू पाउन सक्नुहुन्छ यस्तो टाइपको होइन।
साथीहरू यो चाहिँ अहिले ठ्याक्कै यो कुरिन्टार भन्छ कि के भन्छ है, यसमा यो सिद्धार्थ कट्स भएको ठाउँमा आइपुगेको छु म। चार्ज चाहिँ अब लगभग हाम्रो 85% छ है चार्ज, अब 15% मात्र घटाएको छ। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै मुगलिङमा आइपुगेका छौँ। तपाईँहरूले देखिहाल्नुभयो काठमाडौँबाट लगभग लगभग मुगलिङै भन्दा पनि भयो, खासै फरक छैन नि त होइन। सिद्धार्थ होटल तपाईँको त्यहाँबाट यहाँ बढी भएदेखि 7-8 किलोमिटर होला। 7-8 किलोमिटरमा वहाँबाट हिँड्नेदेखिको यहाँ भनेको जम्मा 150 रुपियाँमा यहाँ आइपुग्यो। 150 रुपियाँमा तपाईँ बाइकमा पनि आउनु सक्नुहुन्न कि 150 रुपियाँमा तपाईँ मुगलिङ, काठमाडौँबाट मुगलिङ आउनु सक्नुहुन्न। यो गाडीमा, इबी गाडीमा चाहिँ तपाईँ 150 रुपियाँमा आउनु सक्नुहुन्छ। त्यो पनि यहाँ 10 रुपियाँ भएको भएर, अन्त 8 रुपियाँ हुन्छ होइन, 8 रुपियाँले त अझ फरक पर्छ नि त। यो चाहिँ 10 रुपियाँ, 1%को 10 रुपियाँ लिन्छ क्या। तपाईँको 15% चार्ज भएपछि मेरो त्यहाँ आउँदाखेरि सिद्धार्थ होटल आउँदाखेरि 85% भएको थियो टोखाबाट तपाईँको नक्साल हुँदै आउँदाखेरि। भनेपछि कति सस्तो छ इबी गाडी भन्ने कुरो यहाँ बुझिन्छ होइन। अनि अर्को कुरो अब मेन्टेनेन्स कस्ट पनि त्यस्तो हाई छैन कि यसको, यो चाहिँ सर्भिसिङ गर्नलाई चाहिँ एकदमै सस्तो छ। अब यसको पार्ट्सहरू चाहिँ फेरि महँगो छ है। पार्ट्सहरू चाहिँ जस्तो हेडलाइट किन्नु पऱ्यो भने एउटैको लगभग लगभग 75,000 कि 76,000 अस्ति कति निकालेको थियो होइन एउटा हेडलाइटको, त्यति पर्न जाँदो रहेछ। एउटा कि दुईवटा सेटको हो, त्यो चाहिँ मैले ठ्याक्कै बुझिनँ होइन, त्यति पर्न जाने रहेछ भने चाहिँ महँगो हो। अनि एउटा बम्पर अगाडि के भन्छ त्यो बम्परै होला सायद है, हामी त बम्परै भन्छौँ, त्यसलाई चाहिँ 45,000, महँगो चाहिँ महँगो छ। अनि फेरि सो ग्रिल छ नि, सो ग्रिलको 18,000। यो फरक फरक छ, रेट चाहिँ अलिकति हाई नै छ। तर पार्ट्स चेन्ज गर्नु परेमा सर्भिसिङ गर्नु पर्दाखेरि चाहिँ तपाईँको जम्मा 1700देखि लिएर फिल्टर सिल्टर यताउति चेन्ज गर्नु परेन भने 1700मा भइहाल्छ। तपाईँले फिल्टर सिल्टर यताउति चेन्ज गर्नुहुन्छ भने चाहिँ तपाईँको एकदमै धेरै खर्च आयो भने 3000, फिल्टरहरू यताउति चेन्ज गर्नु पऱ्यो भने 3000 3500 भन्दा जाँदैन क्या। मैले मेरो बाइक एनएस मैले सर्भिसिङ गर्दाखेरि मेरो 4000 4500 नै पुग्छ। एकदमै सस्तो भनेको तपाईँको 3000 रुपियाँ हो क्या। भनेपछि बाइक चढ्नुभन्दा नि यो गाडी चढ्नु चाहिँ धेरै ठिक छ। तर यसको पार्ट्स फेर्ने बेलामा चाहिँ उयो फेरि है, पार्ट्स फेर्न चाहिँ लास्टै गाह्रो छ कि, महँगो छ कि धेरै। अनि त्यो महँगो भएको भएर पार्ट्स फेर्न चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र गाडीले साथ दिने, दायाँ बायाँ नबिग्रिने र आनन्दले सर हिँड्ने पाउने हो भने चाहिँ इभी गाडी एकदम बेस्ट। मैले यो नानगढ धेरैचोटि आइसकेको थिएँ, तर मैले भिडियो चाहिँ बनाएको थिइनँ क्या। अनि यो पालि चाहिँ तपाईँहरूलाई पनि एउटा इभी गाडीको अलिकति कस्तो हुन्छ त भन्ने कुरा थाहा होस् भनेर मैले बनाएको है। त्यो हो साथीहरू, अहिले मुगलिङ आइसकेको छु, तपाईँहरू मुगलिङ बजार देख्न सक्नुहुन्छ। अनि यहाँबाट अब हामी बिस्तारै नानगढतर्फ लाग्दैछौँ। यो चाहिँ मुगलिङको बजार हो। यहाँ चाहिँ राति पनि खुल्ला हुन्छ, तपाईँ राति पनि आएर केही खान सक्नुहुन्छ है। अब अहिले चाहिँ त्यहाँ चार्ज गरेर आएपछि 1% ल अहिले त 2% घट्यो यार। म यहाँ लगभग लगभग चार्जमा बसेँ नि त, यो एसी चलाएर बसेँ, त्यसले गर्दाखेरि 2% घटेको छ। हेर्नुहोस् 98 भएको छ क्या। त्यही हो साथीहरू, अब हामी उतै गएर भेट्नेछौँ है त। साथीहरू अहिले चाहिँ हामी कौसती बजारबाट लगभग लगभग 300-400 मिटर मात्रै भित्र छौँ। कौसती बजारबाट मेन बजारबाट चाहिँ लगभग 2 किलोमिटर अगाडि गएर त्यही 300-400 500 मिटर अगाडि भित्र पसेका छौँ। अब यहाँ अहिलेसम्मको चार्जको ऊ हेर्दाखेरि 79% भएछ है, 79% भएछ। अनि 79 र 80 नै राखिदिउँ होइन, किनभने यहाँ हामी अलिकति खेततिर पनि दौड्यौँ। अनि यहाँको गाउँ चाहिँ यस्तो छ है, यहाँ पनि विकास चाहिँ राम्रो भएको रहेछ जताततै बाटो। अनि त्यसपछि राति हिँड्दा पनि यो पोलमा चाहिँ पुरै बत्ती बलेर उज्यालो हुँदो रहेछ होइन, त्यो खालको छ। अनि मेरो चाहिँ नन स्टप एसी यत्तिकै कन्टिन्यू चलिरहेको हुन्छ, तपाईँहरूले एसीको आवाज पनि सुनिरहनु भयो होला होइन।
कन्टिन्यू यत्तिकै हो, यत्तिकै चलाउँदाखेरि पनि 79 भनेको लगभग 80 नै राखिदिउँ न। 80 भनेको अहिलेको हिसाबमा 20% ल 21% राखिदिउँ। 79 भनेपछि 21% राखिदिउँ। 21%को कति भयो त भन्दा 20 दशन 200, 200 रुपियाँको चार्ज के, 210 रुपियाँ, यता 210 उता 150 भनेको 210, 300, 360, 360मा चाहिँ पुरै काउसोदी आइपुगिँदो रहेछ क्या होइन। जम्मा 360 रुपियाँको तेलले काउसोदी आइपुग्नु भनेको धेरै ठुलो कुरा हो क्या। त्यही हो साथीहरू, 360को तेलमा भनेको छु होइन, 360को तेलमा भन्दा पनि 360को तेलै भन्दा पनि फरक परेन कि। अब यसको चाहिँ इलेक्ट्रिक गाडी भइहाल्यो, 360 रुपियाँ चार्ज गर्दाखेरि आइपुगिँदो रहेछ ल ठ्याक्कै, भनेको त धेरै सस्तो भयो नि त यो त होइन। साथीहरू भिडियो के कस्तो लाग्यो? आजलाई चाहिँ यति नै, अर्को भिडियो छिटै लिएर आउनेछु। त्यतिन्जेल बाई बाई।